नमस्कार भाइ बहिनीहरू, म सहजकर्ता नवराज पौडेल तपाईहरुलाई मेरो नेपाली पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 12 को अनिवार्य नेपाली विषयको नेपाली पहिचान संवादको व्याकरण खण्डको अभ्यास प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरी आजको यस श्रृङ्खलालाई सुरु गरौँ। यहाँ मैले पाठ्यपुस्तकमा दिएका व्याकरण वा भाषातत्व खण्डका सम्पूर्ण प्रश्नहरूको उत्तरलाई समावेश गरेको छु। एक नम्बरको प्रश्नलाई हेरौँ। उदाहरणमा दिए जस्तै गरी वाक्य संश्लेषण गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ उदाहरण दिएको छ, माथि विश्लेषित वाक्य छ अनि तल संश्लेषित वाक्य छ। चेन नियान चिनिया युवती हुन्, उनी नेपाली भाषा पढ्न चाहन्छन्, उनी नेपाल र नेपालीका बारेमा जान्न चाहन्छन् भन्ने एउटा विश्लेषित वाक्य छ। त्यसलाई तल संश्लेषण गरेर दिएको छ नमुनाका रूपमा। चिनिया युवती चेन नियान नेपाली भाषा पढेर नेपाल र नेपालीका बारेमा जान्न चाहन्छन् भनेर यहाँ संश्लेषण गरिएको छ। हामीले तलका प्रश्नहरूलाई पनि यसै गरी संश्लेषण गर्नुपर्नेछ। अब क नम्बरको प्रश्न हेरौँ। अस्मिता घर गइन्, अस्मिताले आफ्ना साथीसँगै भेटिन्, अस्मिता साथीसँग जङ्गल घुम्न गइन्, अस्मिताले खोलामा गएर पौडी खेलिन्, अस्मिताले एक हप्ता रमाइलोसँग बिताइन्, अस्मिता सहर फर्किन् भनेर यहाँ 1 2 3 4 5 6 वाक्यको एउटा अनुच्छेद रहेको छ र यसले हामीले एक वाक्यमा संश्लेषण गर्नुपर्नेछ। हामीले वाक्य संश्लेषण कसरी गर्ने भन्ने विषयमा यसभन्दा अगाडि भिडियो पब्लिस गरिसकेका छौँ। तपाईँहरू युट्युब च्यानलमा गएर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यस भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। तपाईँहरू त्यहाँ गएर संश्लेषण र विश्लेषणका नियमहरू एकदमै स्पष्टसँग जान्न र बुझ्न सक्नुहुनेछ। अब यसको उत्तरतर्फ लागौँ। अस्मिता घर गएर आफ्ना साथीसँगै भेटी जङ्गल घुम्न गएर खोलामा पौडी खेलिन् अनि एक हप्ता रमाइलोसँग बिताएर सहर फर्किन्। प्रश्न नम्बर ख को हेरौँ। मुस्ताङ हिमाली जिल्ला हो, मुस्ताङ पर्यटकीय जिल्ला हो, मुस्ताङमा धेरै हावा चल्छ, मुस्ताङ स्याउका लागि प्रसिद्ध छ, मलाई मुस्ताङ घुम्न मन लागेको छ। यसको उत्तर, मलाई धेरै हावा चल्ने तथा स्याउका लागि प्रसिद्ध पर्यटकीय हिमाली जिल्ला मुस्ताङ घुम्न मन लागेको छ। ग नम्बरको प्रश्न, विनोद कर्ण सप्तरीका बासिन्दा हुन्, उनी नेपाली साहित्यका प्राध्यापक हुन्, उनी सहयोगी र इमान्दार छन्, उनी कविता लेख्न र चित्र कोर्न मन पराउँछन्। यसको उत्तर, सप्तरीका बासिन्दा तथा नेपाली साहित्यका सहयोगी र इमान्दार प्राध्यापक विनोद कर्ण नेपाली लेख्न र चित्र कोर्न मन पराउँछन्। 2 नम्बरको प्रश्न, वाक्य विश्लेषण गर्नुहोस् भन्ने रहेको छ र यसका लागि पनि एउटा उदाहरण दिएको छ। डोल्माका भाइ लाक्पाको परिश्रमलाई सबैले सराहना गर्छन् भन्ने एउटा संश्लेषित वाक्य छ र यसलाई हामीले विश्लेषण गर्नुपर्नेछ, जसलाई यहाँ तल दिइएको छ। लाक्पा डोल्माका भाइ हुन्, लाक्पा परिश्रमी छन्, लाक्पालाई सबैले सराहना गर्छन् भनेर तीनवटा वाक्यमा यहाँ विश्लेषण गरिएको छ। हामीले तलका प्रश्नका पनि यसै गरी तोकिएका वाक्यहरूमा विश्लेषण गर्नुपर्नेछ। क नम्बरको प्रश्नलाई हेरौँ। जङ्गल सखाप हुन लागेपछि मृग, घोरल जस्ता जनावर र कतिपय चरा लोप हुने अनि पानीको मुहान पनि सुक्ने खतरा भएको छ भन्ने संश्लेषित वाक्यलाई तीन वाक्यमा हामीले विश्लेषण गर्नुपर्नेछ। यसको उत्तरलाई हेरौँ। जङ्गल सखाप हुन थाल्यो, मृग घोरल जस्ता जनावर र कतिपय चरा लोप हुन थाले, पानीको मुहान पनि सुक्ने खतरा भयो। ख नम्बरको प्रश्न हेरौँ। प्रदूषण बढेसँगै हिमालमा हिउँ घट्यो, समयमा पानी पर्न छाडियो अनि सफा आकाश देख्न छाडियो। यसलाई हामीले चार वाक्यमा विश्लेषण गर्नुपर्नेछ। यसको उत्तरलाई हेरौँ। प्रदूषण बढ्यो, हिमालमा हिउँ घट्यो, समयमा पानी पर्न छाडियो, सफा आकाश देख्न छाडियो। त्यस्तै ग नम्बरको प्रश्न हेरौँ। सुदूरपश्चिम र कर्णाली क्षेत्रमा प्रचलित देउडा काठमाडौँ र विदेशमा समेत लोकप्रिय छ। यसलाई हामीले तीन वाक्यमा विश्लेषण गर्नुपर्नेछ। उत्तर, देउडा सुदूरपश्चिम र कर्णाली क्षेत्रमा प्रचलित छ, देउडा काठमाडौँमा लोकप्रिय छ, देउडा विदेशमा समेत लोकप्रिय छ। अब घ नम्बरको प्रश्न हेरौँ। मलाई घमाइलो दिन, जुनेली रात, हरियो वन, लह लह बाली झुलेको खेतबारी, नेपाली खाना र सहयोगी साथी मनपर्छ। यसलाई हामीले पाँच वाक्यमा विश्लेषण गर्नुपर्नेछ। यसको उत्तरलाई हेरौँ। मलाई घमाइलो दिन र जुनेली रात मनपर्छ, मलाई हरियो वन मनपर्छ, मलाई खेतबारीमा लह लह बाली मनपर्छ, मलाई नेपाली खाना मनपर्छ, मलाई सहयोगी साथी मनपर्छ। अब ङ नम्बरको प्रश्न हेरौँ। जब असार लाग्छ तब मेरो मनले गाउँघर सम्झिन्छ। यसलाई दुई वाक्यमा विश्लेषण गर्नुपर्नेछ। उत्तरलाई हेरौँ। असार लाग्छ मेरो मनले गाउँघर सम्झिन्छ।
यसैगरी 3 नम्बरको प्रश्नतर्फ जाउँ। दिइएको अनुच्छेदबाट कर्तृकर्म र भाववाच्यका वाक्य पहिचान गरी तालिकामा देखाउनुहोस्। यहाँ एउटा अनुच्छेद छ। यस अनुच्छेदबाट हामीले 3 प्रकारका वाच्यका वाक्यहरूलाई छुट्याएर अलग अलग लेख्नुपर्नेछ, जसलाई मैले यस प्रकार तालिकामा उल्लेख गरेको छु। कर्तृवाच्यमा म सबेरै उठेँ, मैले उमेशलाई बोलाएँ, उमेश आँखा मिच्दै आयो, हामी बाटो लाग्यौँ। कर्मवाच्यमा दाउन्नेमा पुगेर खाना खाइयो, भालुबाङमा चिया पिइयो, माडीमा गीत गाइयो, ठट्टा गरियो, भोलिपल्ट स्थानीय साथी भेटिए, कुराकानी गरियो, रमाइलो गरियो। यसैगरी भाववाच्यमा बेलुका गोराईमा बास बसियो, राति मस्त निदाइयो, मस्तसँग हाँसियो भनेर 3 प्रकारका वाच्यका वाक्यहरूलाई अलग अलग छुट्याउने काम यहाँ गरियो। 4 नम्बरको प्रश्नतर्फ जाउँ। कर्तृवाच्यको प्रयोग गरी आफ्नो दिनचर्याका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेर यहाँ दिएको छ। हामीले यसै गरी लेख्न परीक्षामा आउन सक्छ है। यसरी इन्स्ट्रक्सन दिएको हुन्छ, त्यसै गरी लेख्नु पर्ने हुन सक्छ। यसको उत्तर हेरौँ। म बिहान 5 बजे उठ्छु। सर्वप्रथम नित्य कर्म सिद्ध्याएर 1 घण्टा अध्ययन गर्छु। त्यसपछि म घरको काममा आमालाई सघाउँछु। 7 बजे विद्यालय जान्छु। विद्यालयमा गुरुहरूले पढाएको कुरा ध्यान दिएर सुन्छु। बेलुका घर फर्केपछि केही बेर साथीहरूसँग खेल्छु र राति पुनः गृह कार्य गरेर सुत्छु। यसरी हामीले कर्तृवाच्यमा एउटा अनुच्छेद तयार गर्यौँ। अब 5 नम्बरमा कर्म तथा भाववाच्यको प्रयोग गरी वनभोज गएको विषयमा एउटा अनुच्छेद लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। अब यसको उत्तरतर्फ पनि लागौँ। गत शनिबार साथीहरूसँग वनभोज गइयो। गाडीमा निकै नाचियो र गीत गाइयो। वनभोज स्थलमा पुगेपछि दाउरा खोजेर आगो बालियो। सबै मिलेर मिठो खाना पकाएर खाइयो। वनको शीतल हावामा खुब रमाइलो गरियो। बेलुका घाम अस्ताउनु अघि नै घर फर्कियो। यसरी हामीले भाव र कर्मवाच्यमा पनि एउटा अनुच्छेद तयार गर्यौँ। अब 6 नम्बरको प्रश्नले भन्छ, दिएको अनुच्छेदलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्। यहाँ एउटा अनुच्छेद छ। यो अनुच्छेदलाई हामीले तल कर्तृवाच्यमा परिवर्तन गर्नुपर्नेछ। अनुच्छेद रहेको छ कर्म वा भाववाच्यमा। यसको उत्तरतर्फ लागौँ। मैले जीवनमा धेरै सुख दुःख भोगेँ, धेरै अनुभव गरेँ। कहिले खुसीले हाँसेँ, कहिले साथीभाइसँग नाचेँ, देश विदेश घुमेँ, दुःख र अभावलाई झेल्दै विद्यालयमा पढेँ, आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरेँ, सबैको भलो सोचेँ, कहिल्यै कसैको चित्त दुखाइन, कहिल्यै कसैको अहित चिताइन, सकेसम्म अरूको भलाइ हुने काम गरेँ, जीवन सङ्घर्ष हो भन्ने कुरा सिकेँ, अब पनि इमान्दार भएरै बाँच्नेछु, कर्तव्य कहिल्यै भुल्दिन, म अन्याय सहन्न, अरूमाथि अन्याय गर्दिन। यसैगरी 7 नम्बरमा चाहिँ कर्तृवाच्यमा एउटा अनुच्छेद दिएको छ र त्यसलाई हामीले कर्म वा भाववाच्यमा परिवर्तन गर्नुपर्ने छ। अब यसको उत्तरतर्फ लागौँ। बिसन र अनुपमाद्वारा पुस्तकालय गइयो। बिसनद्वारा कथाका किताब छानिए। अनुपमाद्वारा मौसम विज्ञान सम्बन्धी किताब छानियो। त्यसपछि उनीहरूद्वारा पुस्तकालयबाट बाहिर निस्कियो। उनीहरूद्वारा कलेजको भोजनालयमा पसियो। बिसनद्वारा दही चिउरा खाइयो। अनुपमाद्वारा चिउरा तरकारी खाइयो। त्यसपछि उनीहरूद्वारा कक्षा कोठामा आइयो। गुरुआमाद्वारा वाच्य पढाइयो। अब 8 नम्बरमा शुद्ध गरी सार्नुहोस् भन्ने प्रश्न छ। यसमा दुईवटा अनुच्छेद दिएका छन् र तिनीहरूलाई हामीले शुद्ध गरी सार्नु पर्नेछ। यसलाई भाइ बहिनीहरूले हेर्नुहोला। म उत्तरलाई वाचन गरेर सुनाउँछु। रेडियो, टिभी जस्ता श्रव्य दृश्य माध्यमबाट प्रसारित वा पत्र पत्रिका आदि छापा माध्यमबाट प्रकाशित घटनाका ताजा विवरण समाचार हुन्। यसैगरी ख नम्बरको उत्तर, जातीय विभेद, लैङ्गिक विभेद, वर्ण र वर्ग क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदैछ, तिनलाई पनि हटाउनुपर्छ। सङ्गीताजीले भने जस्तै यसका लागि शिक्षाको खाँचो छ। ल त भाइ बहिनीहरू, आजको यो भिडियो सम्पन्न भएको छ। यस कक्षामा सहभागी हुनुभएकामा तपाईलाई धेरै धेरै धन्यवाद छ। यदि यस्तै भिडियोहरू अरू पनि आउनु भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। अनि हाम्रा यस्तै उपयोगी भिडियोहरू आउँछन्, ती भिडियोहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, त्यसमार्फत आफ्नो विचार व्यक्त गर्नुहोला अनि धेरै समक्ष यो भिडियो पुगोस् भन्नका लागि हाम्रा भिडियोहरूलाई सकेसम्म बढी सेयर गर्नुहोला भन्दै आजको यो भिडियो अन्त्य गर्दछु। फेरि अर्को भिडियो भेट हुनेछ। हस्त नमस्कार, धन्यवाद।